दर्शन नमस्ते, welcome back to my channel. आज चाहिँ तपाईहरु पनि मसँगै मेरो नर्मल डेमा भाइब गर्नु होला भन्नलाई यो भिडियो स्टार्ट गरेको नि। आज चाहिँ शनिबारको दिन रहेको छ। अहिले चाहिँ दिउँसो भइसकिसक्यो। मैले चाहिँ प्राय मेरो डेली रुटिन टाइपको कामहरू चाहिँ सकिसकेँ भन्दा पनि अब सिर्फ पोचा हान्न बाँकी छ। अनि नुहाइधुवाइ चाहिँ गरिहालेको नि त, अनि लुगाहरू पनि धोइसकेको थिएँ। अनि here is my husband who is working all day and night. त के भन्नु, जतिखेर मन लाग्यो त्यतिखेर, राति मन लाग्यो भने राति काम गर्छ, दिन मन लाग्यो भने दिन काम गर्ने। के को वर्किङ यत्रो बुक थुपार्नु भएको छ, पढ्ने चाहिँ होइन है गाइस सबै।
पढिसकेको हो यो सबै।
आज म तपाईँहरूलाई क्रिसको अफिस पनि देखाउँछु ल। यो चाहिँ क्रिसको अफिस हो। अफिस भन्दा पनि यतापट्टि एउटा टेबल छ, यो टेबलमा चाहिँ के के सामानहरू राखेको छ। अनि यतापट्टि चाहिँ उसको डेस्क, अनि यहाँ चेयर पनि पुरानो भएको छ, कति वर्ष अगाडिदेखिको चेयर, कति वर्ष भयो चेयर किनेको। मम्मीले गिफ्ट गर्नुभएको अरे क्रिसलाई हो, मम्मीले गिफ्ट, यो पनि मम्मीकै त गिफ्ट हो नि होइन।
भयो 4-5 वर्ष।
अनि यहाँनिर चाहिँ लाइट हो, रिङ लाइट होइन। यो चाहिँ उसको क्यामेराको स्ट्यान्ड, यहाँ चाहिँ छ क्यामेरा, उहाँ चाहिँ छ उसको बुक्सहरू। बुक्स पनि उता खतरा खतरा बुक्स पढ्नुहुन्छ गाइस। म तपाईँहरूलाई देखाइदिन्छु ल। थिङ्क एन्ड ग्रो रिच अरे, how to attract money, the power of your subconscious mind, how to win friends and influence people. यो त डिक्सनेरी हो। अनि यहाँ यति भयो होइन, यहाँ यति छ। अनि यो उसको क्यामेरा भइगयो। म एक दिन होम टुर गराउँदाखेरि देखाउँछु। The leader in you. अनि यहाँ चाहिँ भागवत गीता। यहाँनिर छ the richest man in the के हो यो Babylon, the art of logical thinking and reasoning, the art of public speaking, how to enjoy your life and your job, how to stop worrying and start living.
Babylon.
अनि अर्को छ the quick and easy way, खै छुन न, टु इफेक्टिभ स्पिकिङ। तर सबै एउटै राइटरको हो,
ल होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ।
विलियम। यो चाहिँ डेलको रहेछ, यो जोसेफ, ए फाल्टो फाल्टै रहेछ। अब म चाहिँ पोचा लाउनु बाँकी छ, बढारी चाहिँ सकेको छु। घाम चाहिँ कहाँ पुगिसक्यो, पुरा मध्य दिउँसो 2 बजिसक्यो। अब हामीहरू चाहिँ के के गर्छौँ, कस्तो कस्तो काम गर्छौँ त्यो त तपाईँहरूलाई म देखाउने नै वाला छु। सो गाइज भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। फ्यामिली, अब मैले चाहिँ सबै काम सकिसकेको छु। अब चाहिँ let's go to छत। मेरो सुकेको लुगा उठाउनु छ, अनि अघि ठाउँ नभएर आधी सारो लुगा चाहिँ सुकाएकै छुइनँ, त्यो लुगा पनि सुकाउनु छ। So let's go with me. Okay guys, म चाहिँ छतमा आइसकिसकेँ। अब म आएँ, अनि म मात्रै त किन आउनु नि, तपाईँहरूलाई पनि ल्याउन भिडियो बनाएको दिन त। अब चाहिँ तपाईँहरू सरर एकलट हेर्नु होला है, के के फुलहरू थप्यो, के के फुलहरू घट्यो भनेर। मैले भिडियो ननिकालेको त कति भएको थियो नि त नि, फुलबारीको निकै पो भएको थियो होला। लुगा लिन आएको आमा, म गर्मी भएर यहाँनिर यो बोटको मुनि पसेर भिडियो गरेर यहाँ लिइराखेको छु। अब म चाहिँ लुगा लिएर तल जान्छु। आमामा यस्तो घाम छ यहाँ, हेर्नु न, घामले चटक्कै मेरो हातै हरायो घाममा। एउटा सानो पप्पी, एउटा कुकुरको बच्चा तल देख्नुभयो भने पनि भुक्नु थालिहाल्नुहुन्छ। उहाँहरूको हेर्ने ठाउँ चाहिँ यहाँ हो। उहाँ हुनुहुन्छ चार्ली, उहाँ हुनुहुन्छ इम्पी।
हेलो मेरो इम्पे। अहिले चाहिँ हामीहरू चाहिँ बजार निस्किन आँटेको, बजार भन्दा पनि तलतिर पसल जान आँटेको। किन भन्दाखेरि चाहिँ हामीहरू चाहिँ आज चाहिँ शनिबार अनि चटपटे खाने नि त, अनि त्यही भएर अब हामीहरू चाहिँ गएर सामान लिएर आउँछौँ। अनि त्यस पछाडि हामीहरू चटपटे बनाउँछौँ अनि चटपटे खान्छौँ। अनि आज हामी टिकटक पनि बनाउने प्लान भएको छ साथी। यो चाहिँ मम्मीको अड्डा हो, छाता छाता लगाएर राखेको छ। यहाँ मम्मीको एउटा महँगो बिरुवा छ त्यो।
यो हरियो र सेतो भएको के भेरिकेटेड भएको एलोकेसिया। अनि पोहोर अस्ति जाडोमा हराउँछ नि त, अनि फेरि जाडो अहिले
ए यहाँ छ नि अलिअलि सेतो सेतो।
यो पनि अलिक ठुलो। अनि यस्तो अब पुरा अर्डर आउँछ नि त, महँगो हो नि यिनीहरू भेरिकेसन एलोकेसिया।
यो चाहिँ महँगो हो,
अनि होलसेलै कस्तो महँगो, 1000 क्रस भन्छ नि।
होलसेल किन्दै।
होलसेल हामीले किन्दै
त्यो अर्को कालो खाले नै थियो नि
यस्तो। यो त अर्कै हो, अर्कै एलोकेसिया हो यो।
होइन हौ, अर्को त्यो अस्ति बजारमा लानुभएको थियो नि, त्यो डल्लो पात भएको कति राम्रो थियो।
ए अँ यहाँ कता राखेको थिएँ? अँ ऊ चराइ
त्यो मम्मीको पनि भिडियो गर्ने दिन छ गाई छ, छिटो छिटो गएर हामीहरू आइहाल्नु पर्ने हुन्छ। जाउँ एकखेप यस्तो गर्नु नि त। गाइस हाम्रो चाहिँ बाढ, हाम्रो यो ठाउँ पनि विकसित हुँदैछ। यहाँ अब पहिला चाहिँ अहिले पानी जम्थ्यो कि बर्खामा, यसपालि चाहिँ अब बर्खा लाग्नुभन्दा अगाडि नै यसरी माटोहरू थुपारेको छ। यसपालि चाहिँ पानी जम्दैन होला। पोहोर त स्कुल जाँदा नै कम्ता बिचो गुज्रिनु थियो पोहोर, मेरो भिडियोमा देख्नु पनि भएको थियो होला कि मैले झापा डुब्यो भन्दै हालेको थिएँ नि, कस्तो थियो यो बाटोमा, यही बाटोमा हो त्यो चाहिँ। अहिले चाहिँ अब यस्तो माटो थुपारेको छ, अब चाहिँ राम्रो हुने पऱ्यो सम्म, पिच चाहिँ हुँदैन होला तैपनि नि। हामीले चाहिँ चटपटेको सामान किन्यौँ। अब चाहिँ हामीहरू चाहिँ जान्छौँ। हामीहरू चाहिँ आज खासमा के कुराको पो गर्नु गएको, मम्मीको त्यो मेडिकल टेप लिनु गएको फुलमा आइडी लगाउनुको लागि। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो पवित्र गार्डनको लोकेसन दिनु गएको गाइस, मुक्ति चोकबाट। चाहिँ अहिले भर्खरै यहाँ सुगम पेट्रोल पम्पमा आएको छौँ पेट्रोल लगाउनुको लागि। अब पेट्रोल लगाएर चाहिँ हामीहरू चाहिँ पर जान्छौँ। अनि मेडिकलबाट त्यो टेप किनेर अनि सिटी सेन्टरदेखि पवित्र गार्डनको लोकेसन हाल्दै जानुपर्ने छ। एकदम धेरै रिक्वेस्ट आयो कि सबैजनाबाट लोकेसन हाल्नु भनेर, अनि त्यही भएर चाहिँ लोकेसन हाल्नको लागि आएको नि। एउटा कामको लागि हिँडेको कि काम त कति निस्क्यो निस्क्यो, पेट्रोल पनि हाल्नु पर्यो। खासमा चाहिँ चटपटेको सामान लिन निस्केको होइन, अब त्यो अलिअलि सानोतिनो काम त थिच्दै थियो, पेट्रोल नै हाल्नु पर्यो, त्यो त खासै काम भएन। तर अर्को लफडा के काम भने अब यहाँ हावा सकिएछ टायरको, अब त्यो पनि भर्नुलाई जानु पर्यो। हिँडेपछि त त्यस्तै हो के हो के हो, डिस्टर्बेन्स निस्केको निस्केको गर्छ। अहिले चाहिँ हामीहरू चाहिँ यहाँनिर बाइकमा हावा भर्नुको लागि यहाँ माता मन्दिरमा रोकिएको छौँ, यहाँनिर भरिँदैछ। अहिले चाहिँ हामीहरू मेडिकल टेप किन्नु आएको, आउँछ आउँदैन होला 50 रुपियाँमा, 100 रुपियाँ दिइराख्नु त।
कतिमा आउँछ त?
हामीहरू चाहिँ अब मेडिकल टेप किनेर आउँछ ल।
Medical tape RNR diagnostic centre, Arjundhara 6, Jhapa. यो हाम्रो माथि लक्ष्मी मावि जाने बाटो।
मेडिकल टेप लिएर आएँ गाइस। मेडिकल टेप चाहिँ यही हो। अब यहाँनिर चाहिँ नाम लेखेर टक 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 फुलहरूको गमलामा टाँस्नुपर्ने, नभए त फेरि नाम थाहा हुँदैन, नाम पनि खतरा छ। सो यहाँ हामीले चाहिँ सामान लिएर आएको थियौँ चटपटे बनाउने, बहिनीले सबै थोक रेडी पारिसक्नु भएको रहेछ, अब सिर्फ मोल्न मात्रै बाँकी छ। गाइस यहाँ चाहिँ रहेछ हाम्रो बहिनीले बनाउनु भएको चटपटे, यस्तो मिठो, मुखभरि पानी आएर मरिसकेँ। कस्तो छ मम्मी? दामी। मम्मीहरूको चाहिँ हरियाली देखिरहेछ, हाम्रो उजाड उजाड।
हामीले गन्धे झार हालेको नि त, मणिपुरमा गन्धे झार खाने बानी नि त।
सानो
फर्स्ट बाइट।
20 बाइट भन्नु। अलिकति धेर भएछ नि, यति उब्रेको छ। यहाँनिर हामीले बेच्यौँ भने धेर कति रुपियाँको छ यहाँ, 200-300को त छ होला। रात परिसक्यो, रात परिसक्यो भन्दा पनि 7 जति बज्यो होला। अब खाना खानु बनाउनु पर्ने, बनाएको छैन। अनि एउटा सामान सकिएछ हौ किचनको, पसल जान आँटेको म चाहिँ, त्यतिको अँध्यारो भइसक्यो। गाइस म चाहिँ सामान लिएर आइ पनि सकिसकेँ हो घरमा। सामान चाहिँ के हो भन्दाखेरि चाहिँ डेरी प्रडक्ट्स हुन्छ नि, अब यस्तो गर्मी छ दुध दही होइन। अनि अब चाहिँ म किचनभित्र इन्टर गरिसकेँ। किचन चाहिँ फेरि यति गर्मी छ हाम्रो, यति गर्मी छ, यति गर्मी छ कि बस्न पनि सकिँदैन। हरे काक्रा कड्याम कड्याम मक्के बारी दर्याम दर्याम गीत पनि के के निकालेको होला नि भगवान्।
सो त्यही हो गाइज, अब चाहिँ म चाहिँ छिटो छिटो खाना पकाउँछु अनि खाने ओर्ने रात परि गयो। अब फेरि भोलिदेखि ब्याक टु नर्मल डे। अब म छिटो छिटो खानाहरू पकाउँछु अनि त्यस पछाडि I will meet you again guys. आज चाहिँ म चाहिँ के सब्जी पकाउँछु थाहा छ? आज चाहिँ स्पेसल सब्जी छ, तपाईँहरूले सम्झिराख्नु भएको होला मासु, तर होइन, म चाहिँ आज सिन्की पकाउन आँटेको छु। सिन्कीमा झोल हालेर भात खाने। अहिलेको चटपटे पनि यहाँ थोरै छैन, सिका ए सकिन पो आँटेछ। ल गाइज, म तपाईँलाई अब एकछिनमा भेट्छु। सब्जीहरू पकाउँछु, गुन्द्रुक ए गुन्द्रुक अरे सिन्कीमा झोल हाल्छु, भात पकाउँछु, पापडहरू फुटाउँछु अनि काँक्राहरू काट्छु। त्यति भए पुग्छ। म तपाईँलाई एकछिनमा भेट्छु ल, अब मेरो काम छ गाइज। तपाईँहरूलाई चाहिँ कस्तो फिल्ममा इन्ट्रेस्ट लाग्छ हौ? मलाई चाहिँ भन्नुपर्दा चाहिँ म चाहिँ अलिकति लभ स्टोरी भएको, अलिकति रोमान्स स्टाइल त्यस्तो खाले फिल्महरू मनपर्छ कि। उता भूत हेर्नुहुन्छ गाइज, भूत। अनि अहिले मैले आएर ढङ्ग ढोका खोलेको कि तर्सिराखेको। आइ भुतिया भुतिया, त्यो समथिङ अबाउट your भूत।
भूतको मुभी मजा आउँछ नि त।
गाइज कस्तो राततिर आउँदै सुत्दा नि कानमा इयरबड लगाएर चाहिँ पुरा भनेको भूतको हेरिराखेको हुन्छ।
यस्तो कालो न कालो आयो होइन।
कालै आउँछ, कालो मान्छेको कालै आउँछ। गाइज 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 गाइज, अहिले चाहिँ म थोरै बिजी बिजी थियो, भर्खर खाना बनाइसकेर यहाँ माथि आएको थिएँ, यहाँ लुगाहरू पट्याउँदै थिएँ। एक्कासी त यस्तो गर्मी भइरहेको थियो, मैले अघि पनि भनेको थिएँ नि त भिडियोमा पुरा गर्मी छ भनेर होइन, गर्मी भइरहेको थियो। एक्कासी कहाँबाट यस्तो हावा चलायो कि मलाई नि उडाउला उडाउला भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु ल यहाँ। वाह, कस्तो शीतल भयो गाइज। लुतो लुतो मान्छेहरू चाहिँ यो हुरी चल्ने सिजनमा चाहिँ बाहिर ननिस्किनु होला। ला हो हेर्नु त, यो माथि सुकाएको थियो, मैले झारी नै दियो नि हौ। स्पेसली पूजा मिस, प्लिज बाहिर ननिस्किनु होला, तपाईँलाई उडाउन सक्ने सम्भावना। ला म गएको ल गाइज, छतमा के के छ। ए हाम्रो स्टोर रुमको फुलको मलहरू भएको कोठा हो यो चाहिँ। यहाँको ढोका त उगाएको छ, टु मच। ओहो हो, हावा चल्यो त झ्याल लगाइदिउँ गाइज। यस्तो विधि हावा चल्यो, यहाँ गडाङ गुडुङ गरेर कम्प्युटरै निभाउनु पर्ने अवस्था आयो। त्यही हो गाइज, अब यो यही मौकामा हामी भात खाइहाल्छौँ, किनभने हाम्रो इन्भर्टर बिग्रिरहेको छ। लाइन गयो भने त उही झ्याप्पै हुन्छ, लु खाइहालौँ त। सो गाइज, अब एकैचोटि हिजो अँध्यारो अँध्यारोमा भिडियो स्टार्ट गरेको भिडियो गर्दै थिएँ, अब एकैचोटि अहिले बिहान भइसकिसकेको छ। हिजो चाहिँ मैले चाहिँ भ्लगिङ गर्नु बिर्सेछु, खानासाना बनाएँ, खानासाना खाएँ, म पनि यता त्यता कलिहालिन्छ नि त, अब यताउता कुद्दा कुद्दा अनि त्यो बिर्सिहालिँदो रहेछ क्या। अनि त्यस पछाडि आज चाहिँ भोलिपल्टको बिहान भइसक्यो, मैले चाहिँ सब काम सर्नु सक्यो अरे, खानासाना खायो अरे, रेडी सेडी भयो अरे। अब म चाहिँ स्कुल हिँड्नु आँटेको, तपाईँहरूले ड्रेस देखेर पनि थाहा पाइहाल्नु भयो होला होइन। अनि गाइस यो भिडियो चाहिँ यस्तै भयो। हिजो चाहिँ शनिबार थियो, भिडियो गर्छु भन्ने फिक्स पनि थिएन, तर पनि एकैचोटि मेरो चाहिँ दिमागमा झल्यास आयो, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाएँ। के कस्तो भयो के कस्तो भयो त तपाईँहरूले सबै हेरिहाल्नुभयो, अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि थाहा पाइहाल्नुभयो होला। जस्तै भए पनि यो भिडियोलाई चाहिँ प्लिज लाइक गरिदिनु पर्ने हुन्छ। अनि साथीहरू, अब एक हप्ता यो हप्ताभित्र चाहिँ मेरो स्कुलमा बिचमा ग्याप छैन होला, छुट्टी केहीको पनि छैन, सरकारी बिदा परेको छैन नि त। अनि अब एकैचोटि छुट्टी हुन्छ अर्को शनिबार, अनि अर्को शनिबार चाहिँ म तपाईँहरूले छिटो छिटो 1K, अब मेरो 1K पुग्नुको लागि यो भिडियो मैले लिइराख्दाखेरि चाहिँ मेरो 1K पुग्नुको लागि चाहिँ 36 सब्सक्राइब भयो भने चाहिँ 1K पुग्छ। त्यही भएर प्लिज यो हप्ताभित्रमा चाहिँ मेरो 1K पुऱ्याइदिनु हुन अनुरोध गर्दछु। अनि यो शनिबारको अर्को हप्ता चाहिँ अब आउने शनिबार चाहिँ 1K पुगिगयो भने म केही स्पेसल भिडियो लिएर आउनेवाला छु। त्यति बेलाको सम्मको लागि चाहिँ यो भिडियो लाइक गरेर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यहीँ गर्न चाहन्छु। Bye bye guys, love you all.